ल है त साथीहरू, आज हामी चाहिँ हैन एउटा चाहिँ नौलो ठाउँमा जाँदैछौँ हैन। त्यो ठाउँको नाम हामीलाई पनि थाहा छैन हैन, तर त्यो ठाउँमा बोलाएको कसले भन्दाखेरि यिनको गर्लफ्रेन्डले है त, यिनको छम्माले बोलाएको छ हैन। अब यिनको छम्माको नाम के हो त्यो चाहिँ अहिले चाहिँ हामी चाहिँ यहाँ भन्दैनौँ हैन। तर विशेष गरी हामीलाई चाहिँ उनले चाहिँ हैन यिनको गर्लफ्रेन्डले चाहिँ त्यो ठाउँमा बोलाएको छ, भेट्न जाँदैछौँ हैन। र यसपछि अब के के कुराहरू हुन्छ त्यो बाटोमा के के कुराहरू हुन्छ हैन, ती कुराहरू हामी हेर्दै गर्नु होला है।
हेर्दै गर्नु होला।
एक हाम्रो महान प्रेमी आफ्नो प्रेमिकाको लागि
ज्यान फालेर हिँडेका।
एकदमै उत्साहित भएर हैन खुट्टामा जुत्ता नलाइकन हिँडिरहेको छन् हैन। जहाँसम्म लाग्छ सोधौँ उहाँलाई के कुराहरू, उहाँ कतिको एक्साइटमेन्ट हुनुहुन्छ। ल प्रदीपजी, तपाईँ आफ्नो गर्लफ्रेन्ड भेट्न जाँदै हुनुहुन्छ हो, कतिको उत्साहित हुनुहुन्छ?
हजुर हजुर, म आज एकदमै खुसी छु र हिँड्न त म चप्पलमै हिँडेको, त्यही नि उनले मेरो चप्पल हेर्छिन् कि मेरो मन हेर्छिन् त्यो हेर्दै गर्नु होला साथीहरू।
ओ भनेपछि तिमीहरूको माया चाहिँ गाढा नै छ। कति वर्षको माया प्रेम हो?
त्यो वर्ष त धेरै होइन होला, हाम्रो माया चाहिँ 3 वर्ष पुरा हुन लाग्यो।
3 वर्षको
अब हामी भेटेर एनिभर्सरी मनाउन सकिन्छ।
एनिभर्सरी मनाउन सकिन्छ होइन।
हजुर,
अनि अब अहिलेको उहाँलाई चाहिँ तिम्रो उनीलाई भेटेर अहिले चाहिँ तिमी के कुराहरू गर्न चाहन्छौ र के छ प्लानिङ योजनाहरू?
अब त्यो त अब भुइँगसी थाहा होला, पहिला भेट्न पर्यो,
भेट्नु पर्यो, भेट्ने पक्का हो नि होइन?
भेट्ने पक्का हो, ढुक्क ढुक्क हो।
कुराकानी भइसक्यो? ए
फोन आयो ठ्याक्कै।
फोन आइसक्यो?
हजुर हजुर,
ओहो, ल फोनबाट केही कुराहरू भन्नु पर्यो, फोनै मार्फतबाट।
होइन अहिले म फोन उठाइनँ, अब उतै गएर बोलाउँला।
ए
ल हेर्दै गर्नु होला।
ल है त साथीहरू, यिनी हुन् एक महान प्रेमी है, आफ्नो प्रेमिकाको लागि नेपालबाट आफ्नो प्रेमिकालाई भेट्न आएका छिन् है त। प्रेम होस् त यस्तो होस् है।
20 लाख खर्च गरेर,
20 लाख खर्च गरेर रे, कति लाख खर्च गरेर आफ्नो प्रेमिकाको लागि?
20 लाख
20 लाख खर्च गरेर। देख्नुभयो साथीहरू, यस्तालाई भन्छन् महान प्रेमी है। मुना मदन रोमियो जोलियो भनेर हामी चिन्छौँ नि माया प्रेमका महान प्रेमीहरू, यिनलाई पनि गनिन्छ होइन। त्यस कारणले अब के भनौँ के होइन, के भनौँ यिन यस्तो महान प्रेमीहरूलाई त होइन सायद यहाँको राज्यले अथवा नेपाल सरकारले चाहिँ केही केही चाहिँ होइन त्यो व्यवस्थापनहरू गरिदिनु पर्यो होइन, हुनु पर्यो।
हुन पर्यो।
र यसमा चाहिँ के छ त्यस्तो खालको योजनाहरू?
त्यो त अब जनताहरूले भनिदिन पर्यो, अब प्रेमीहरूलाई कहाँ पठाउने भनेर। अब
भनेपछि आज चाहिँ केही होला जस्तो छ,
आज केही न केही पक्कै हुन्छ, कि ब्रेकअप हुन्छ कि भेट हुन्छ आज।
पक्कै हुन्छ है। अनि मैले अस्ति सुनेको, अस्ति पनि भेट्न गएको रे, त्यतिकै फर्केर आएको रे, यो कतिको सत्य हो?
हो त्यो एकदम सत्य हो। त्यति बेला दुर्भाग्यवश भेट्न पाइएन। अब आज हेरौँ के हुन्छ।
अनि आज पनि के अरे भेट्न आउँछु भनेर यसो प्र्याङ्क गर्यो भने के गर्ने त अब?
अब हामी नेपाल फर्किने।
अब सधैँभरिका लागि छोडिदिने?
नेपाल। ओ सर्प,
ए खोइ है, मरेको हो, मरेको सर्प।
बाटा सर्प भेटेको छ साथीहरू, गर्लफ्रेन्ड भेट्न हिँडेको सर्प भेटियो। र फर्स्ट टाइम भेट्न आउँदा म चप्पल लाएर हिँडिरहेको छु।
छैन केही छैन, केही छैन, ठिक छ।
हेरौँ अब उनले के रियाक्सन गर्छिन्, हेर्दै गर्नु होला।
अनि के छ त अनि फर्स्ट टाइम होइन गर्लफ्रेन्डलाई भेट्न जान लाएको रे होइन, के छ न हातमा फुल छ न के फलफुल छ, के हो कि यतिकै जान लाएको?
म नै जाँदैछु उनको लागि एउटा ठुलो फुल हो कि होइन।
ओ
बुझ्नुभयो?
यो हो नि तरिका यार। एकैछिन साथीहरू है, अब यहाँ गाडी आउनु लाग्छ होइन, त्यही भएर चाहिँ यहाँ चाहिँ यो चाहिँ हाम्रो यो नेपाली दिदीहरू बस्ने घर हो होइन। यहाँ चाहिँ हामी
यता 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 हो क्या,
बसेछौँ खाछौँ होइन। यो यहाँ नेपाली दिदीहरू बस्नुहुन्छ होइन, यो प्रायः जसो यो ठाउँतिर नेपाली पनि बस्नुहुन्छ कि है।
यो ठाउँ नै पुरै नेपालीहरूको।
उति नै साथी र म चाहिँ विशेष गरी साथीको गर्लफ्रेन्ड भेट्न गएको थियौँ होइन। तर पछि आएर थाहा भयो कि उनलाई चाहिँ उनको गर्लफ्रेन्डले चाहिँ प्र्याङ्क गरेको रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। त्यही भएर चाहिँ अब हामी त्यो केटीले बोलाएको ठाउँमा चाहिँ हामी गयौँ होइन। तर त्यहाँ गइसकेपछि अब पछि थाहा भयो कि उसले चाहिँ हामीलाई चाहिँ ठगेको रहेछ, ढाँटेको रहेछ भन्ने कुरो थाहा भयो होइन। ठिक छ दोस्त होइन, अब जे हुनु भइसक्यो होइन, अब यसमा चाहिँ अब खासै टेन्सन अब लिनुपर्ने त्यस्तो केही पनि छैन होइन।
सेट यार, सेट यार,
अब यस्तो कुराहरू भइरहेको छ होइन। अब यो विदेश हो होइन, कस्तो हुन्छ भने अब फेरि साथीले फेरि के रहेछ भन्दाखेरि होइन, विदेशी केटी चाहिँ लपरेको रहेछ के होइन,
सेट भयो नि साथी यार, सेट भयो यार आज यार,
विदेशी केटी लपारेको रहेछ होइन। अब त्यही त हो विदेशीहरू होइन, कहाँ अब नेपालको जस्तो एकदम त्यस्तो हुँदैन नि त। अब यहाँ उनीहरूलाई अब खासै त्यस्तो मतलब हुँदैन है त, अब त्यही भएर पनि हो होइन। ठिक छ, के छ दोस्त एकदम।
सेट यार, सेट भयो आज यार।
अब त्यो निस्त्रीलाई के भन्नु छ यहीँबाट?
अब म नेपाल जान्छु साथीहरू। अब उसले मलाई धोका दिई, अब साथीहरू म नेपाल फर्किन्छु। अब
गर्लफ्रेन्डले धोका दिएपछि होइन हाम्रो साथी चाहिँ अब नेपाल जान्छु भन्दैछन् होइन। अब केही साथीहरूले पनि केही सल्लाह सुझावहरू दिनुपर्छ हुन्छ भन्ने हामी पूर्णका साथ विश्वास गर्छौँ होइन। अब बाँकी कुराहरू अहिले साथीलाई कस्तो अनुभव भइरहेछ, म साथीको एक्सपिरियन्सहरू पनि म केही बुझ्न गइरहेको छु, कृपया तपाईँहरू पनि एकदम सुनेर साथ दिनुहोला। अनि दोस्त, अब गर्लफ्रेन्डले छोडेर गएकै हो त?
हजुर गई, अब जानु थियो गई, ठिकै छ।
अनि केही भन्नु छ उसलाई, केही मेसेज दिनु छ?
अब त्यसले छोडे पनि मैले मेरो साथी सुपर बक यसलाई छोड्ने छैन। यही हो मेरो सहारा, यही खाँदै खाँदै गइन्छ नेपाल। नेपाल गएर गरिन्छ गोबी गोडाइ।
अनि यो रक्सीको नसाले छोडिजाने प्रेमलाई भुल्न सकिन्छ त प्रेमिकालाई?
हेरौँ अब अहिले यो खाएपछि थाहा होला। अब अहिलेलाई म केही भन्न चाहिनँ, छोडेर गइहालेँ।
अनि दोस्तलाई म एउटा प्रश्न गर्न चाहन्छु, प्रेमको नसा खतरा कि रक्सीको नसा?
रक्सीको नसा त भोलि नै उत्रिन्छ साथी, प्रेमको नसा कहिले नि उत्रिँदैन।